ल आउनुहोस् आउनुहोस् आउनुहोस्। हिजो अब हामीले हिजो ल भाइ बहिनी हो, बृहत कोरियन व्याकरणको पेज नम्बर 118 र 19 को सादंशा फिदंशा पनि सुरु गऱ्यौँ हामीले होइन। सकायौँ पनि सादंशा र फिदंशालाई कर्तावाच्य कर्मवाच्य त्यसपछि प्रेरणार्थक क्रिया भनेर है। अब त्यो भइसकेपछि हामीले तपाईँहरूलाई फिदंशासम्मको लागि इक्जाम टेस्ट पनि गर्न लगाएको थियौँ, सादंशासम्मको इक्जाम यो पनि गर्नु भनेर भनेको थियो। यसमा नबुझेको शब्द होइन, गर्न नसकेको त्यस्तो क्वेसन के छ सोध्ने हो तपाईँहरूले है। फिदंशामा सादंशामा है के छ ल भन्नुहोस्। गरेको छ भने होइन साइलेन्समा राखिदिनुहोस् है, साइलेन्स भन्ने मोड हुन्छ है, साइलेन्स राखिदिनु। कोरियामा साइलेन्स मोडलाई मेन मोड पनि भन्छ। मेन भनेको के? म्यानर, म्यानर के बुझ्यो? हिउँदे छनुवाए, यहाँनिर हेर्नुहोस् त, हिउँदे छनुवाए मेन मोड भन्छ। म्यानर मोडमा राख्नु पर्यो, म्यानर भन्ने कुरो हुनु पर्यो। खोङ्गोङ झाङ्सो सार्वजनिक स्थल होइन यो, किसी के बाप के त नै, मेरो पनि बापको होइन, होइन क्लासरुम हो होइन। त्यो भइसकेपछि मोबाइललाई स्विच अफमा राख्नै पर्ने भन्ने त छैन, इम्पोर्टेन्ट हुन्छ होइन। भाइब्रेसनमा राख्नु न, त्यो फोन आएको तपाईँलाई थाहा भयो पुगिहाल्यो नि होइन। उठाउनु पर्ने हो कि इमर्जेन्सी हो भने सरलाई भनेर बाहिर गएर उठाउनु पर्ने हो कि ए क्लास सकेपछि कुरा गरे नि हुने हो कि, त्यो त तिमीले डिसाइड गर्न मिल्छ नि, मिल्दैन र होइन?
सर त्यो हिजो त्यो उम्बानी खासुई भन्ने थियो, त्यो उम्मान भनेको चाहिँ के होला त्यसको मिनिङ?
कुन टेस्टमा भन्नुभयो हो?
हजुर हजुर,
टेस्टको म अहिले गर्छु तपाईँहरूलाई है। ल आज शुक्रबार पनि हो होइन, टेस्टको पनि मैले हिजो तपाईँहरूलाई दिइसकेको थिएँ है। ल तपाईँहरूले टेस्टको चाहिँ गर्नुभयो कि गर्नु भएन ल भन्नुहोस्, को कोले गर्नुभयो?
टेस्ट गरेको छैन सर, अर्को दिन गरौँला नि है सर।
कस्तो अर्को दिन गरौँला नि भनेको?
होइन, भन्नु खोजेको आइतबार यसको रिभ्यू गरौँला नि त, हामीले गरेको छैन कि।
त्यही त, त्यो भनेर त कहाँ हुन्छ त नि। थोत्ता, थोत्ता अनि थोत्कुदावाला होइन, त्यसको चाहिँ उम्रनु ऊ हुनु भन्नेवाला हुन्छ। हेर्नुहोस् है त्यहाँ उसमा सादोङसामा होइन, थोत्ता भनेको स्प्राउट, स्प्राउट गर्नु भनेको कुनै पनि बिउ टुसाहरू उम्रनु भयो कि होइन, अनि थोत्कुदा भने उमार्नु भन्ने अर्थ लाग्यो कि है, उम्रनु। यस्तोवाला हेर्नु त, थोत्ताबाट कुनै पनि बिउहरू केही उम्रनु, अब यसो रौँहरू जिरिङ्ग हुनु त्यो हिसाबमा पनि भन्न मिल्छ, उम्रनु हो कि है। जस्तै रौँ उम्रियो यसरी भन्छ नि होइन, गुज वंश आयो जस्तो टाइपको भन्छ नि, हो त्यस्तोमा पनि थोत्ता युज गर्न मिल्छ। के भन्छ सोरुम के भयो टक्कै बिर्सेँ मैले है, थाक्साल भन्छ, थाक्सारी थोत्ता भनेर भन्छ त्यसमा होइन, ठिकै छ ओके। साग भनेर त तपाईँहरूले पढेको छ इपिएसमा, सागी नादा भनेर पढेको छ होला, टुसा उम्रनु होइन, सागी थोत्ता पनि भन्न मिल्यो। तपाईँहरूले इपिएसमा पढेको चाहिँ साग भनेर चाहिँ पढेको पनि छ उसलाई, टुसालाई। यो जुन तपाईँको होटेल व्यवसायमा सिक्पुङ हल्लीहरूमा चाहिँ सागी नादा भनेर पढेको छ, छैन भने पनि पढेको छ, किनभने यहाँ रिजल्टै आइसक्यो यहाँ। यी सागी नादा भनेर तिमीहरूले पढेको छ, यी टुसा पलाउनु उम्रनु भनेर होइन, साग हो, त्यहीमा थोत्ता भन्ने शब्द पनि प्रयोग गर्न सकिन्छ है, थोत्ता। ओके ल, मैले तपाईँहरूलाई के भन्छ एउटा प्रश्न चाहिँ सोधेँ, फिदोङसा र सादोङसा गर्दाखेरि कुन कुन कुरामा कन्फ्युजन भयो त्यो भन्नु भने मैले कसैले गरेको छैन भने कन्फ्युजनै हुने कुरो भएन, मलाई पनि सजिलो भयो है। गरेको छ भने भन्नु सर यति नम्बरको यो चाहिँ बुझिनँ भन्ने भयो है। गरेको छ, गरेको यो लिएकै छैन होला नम्बर 1मा त। ल ल यो हेर्नु त, ल ल ल यो हेर्नु, सादोङसा फिदोङसा पेज नम्बर 2 र 3 हेर्नु त, कसैले के हेरेको छैन। यस्तो पाराले त लेभल 3 आउँदैन है, 3 त के 0 आउँछ, 0। गर्नु गर्नु चाँडो गर्नु, न एक्सर्साइज गरेछ न के छ। क्लासमा मैले पढा भरमा त के पनि हुँदैन।
सर त्यो सकर्मक र अकर्मक वाक्य भन्दै हुन्थ्यो नि अस्ति बनाएर ल्याउनु भन्नु।
आउँछ भाइ, प्रसङ्ग आउँछ के तपाईँ आफूले पनि खोज्नुहोस् त एकचोटि, त्यो त नेपाली भाषाको प्रश्न हो नि, होइन र?
हजुर हजुर, बनाइरहेको।
तपाईँले कति क्लाससम्म पढ्नु भएको छ नेपाली भाषा?
10।
10सम्म अथवा 12सम्म? ल 10सम्म, 10सम्ममा पढाइहाल्छ त सकर्मक र अकर्मक। एकचोटि जिपिटीले सोध्नु त आफैले पनि।
हजुर, मैले यो बनाइराखेको छु, यो कविता लेख्छ सकर्मक वाक्य र यो अकर्मक वाक्यमा चाहिँ उसुत छ यो यसको यो फरकहरू चाहिँ के होला, डिफरेन्सहरू चाहिँ सर यसको?
त्यही त, सकर्मक र अकर्मकको तपाईँले खोज्दाखेरि के आयो भने कि हजुरलाई अहिलेसम्म के थाहा छ ल भन्नुहोस्।
सकर्मक भनेको चाहिँ अब के के अथवा कसलाई भन्दा सोद्धाखेरि आउँछ वाक्य, त्यति मात्र बुझेँ सर यो सकर्मक।
नाम आफैमा कुरा छ त भाइ। अकर्मक भन्छ अप्रत्ययले नेगेटिभ लगाउँदैन, सजिलो असजिलो, धर्मी अधर्मी। अकर्मक भन्छ कर्म नलाग्ने अकर्मक। सकिगयो त भाइ, के ठुलो कुरो भयो। वाक्यमा कर्म छैन भने अकर्मक, कर्म लिने सकर्मक। सकेन? सक्यो कि सकेन भन्नु त? अङ्ग्रेजीमा ट्रान्जिटिभ र इन्ट्रान्जिटिभ भन्छ।
सर, एउटा कुरा सोधौँ?
भन्नु त।
यो बुक क्या अनलाइनहरूमा एभाइलेबल हुँदैन?
यो छ त हजुर, भर्खर आउनुभयो र?
नै। होइन, भर्खर होइन, यता कोरियामा।
कोरियामा चाहिँ एभाइलेबल छैन यो, यसलाई चाहिँ मगाउनै पर्ने गर्नुपर्ने हुन्छ होइन।
के र के गरी प्र्याक्टिस गर्ने त सर हामीले?
ठिक छ, एकचोटि मेसेज गर्नुहोस् न हामीलाई है, हामीले केही जुक्ति लगाउन मिल्छ कि हेरौँला। ल भाइ बहिनी हो, ल पहिला सादोङसामा प्रेरणार्थ क्रियामा आल्दामा के हुन्छ?
हुन्छ सर।
आल्लिदा हुन्छ। थाहा हुनु, थाहा दिनु। नाम्ताको नाम्गिदा, बाँकी हुनु, बाँकी छाड्नु। छुल्दा घट्नु, छुल्दाको के हुन्छ? छुरिदा हुन्छ। पहिला त्यति त बुझ यार, प्र्याक्टिस के को? सादोङसाको होइन हो। नोप्ता भने के हो? अग्लो हुनु, अग्लो हुनु, अग्लो बनाउनु, उच्च बनाउनु, नोफिदा। केदा भने फुट्नु होइन, के भन्छ बिउजनु। के उदा भने फुटाउनु, बिउजाउनु, निन्द्रा फुटाउनु के बिउजाउनु। केदाको के हुन्छ? के उदा हुन्छ। पहिला यति त बुझ्नु पर्यो नि। सादोङसाको हामीले यहाँनिर पढाएको यो जुन सबै छ नि, यहाँ छ सबै आयो। नोप्ताको आएन होला कि छ? नोप्ताको नोफिदा, नोप्ता पनि छैन, छैन रहेछ। नोप्ताको नोफिदा हुन्छ। ओके, अब त्यसो भए खेउल छरे सिल्ले ओन्दोरोल नौमु डट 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 नानबाङबिगा मानि नावल पुनमा नानेर, पुनमा नानेर इपिएस सबैले पढिसकेको छ। मात्र नभई, यो मात्र नभई खन्गाङ्गे त छोच्छी आनुनिक्का, यो कालाई नलेखेको टाइपिङ मिस्टेक होइन, यसरी नै लेख्छन् कोरियनहरूले। कालाई आनुनिक्का, हेस्सनिक्कालाई हेस्सनी मात्र पनि भन्छ, कालाई चाहिँ छुटाउँछन्। छोच्छी आनुनी छक्चङ ओन्दोरुल युजी हे हाम्निदा। के हो युजी हादा भने? मेन्टेन गर्नु, कायम गर्नु। छक्चङ भने के? उचित, एप्रोप्रिएट हो, सही। ओन्दो भनेको तापक्रम। त्यही भएर स्वास्थ्यमा पनि नराम्रो हुने भएकोले अथवा राम्रो नहुने भएकोले उपयुक्त तापक्रम मेन्टेन गर्न, कायम गर्नु पर्दछ। त्यसो भए नानबाङ बिगा मानि नावदा भनेको के हो? कोठा तताउनु हो नानबाङ भनेको। कोठा चिसाउनु चाहिँ, चिसो पार्नु चाहिँ के भन्छ? नेङबाङ भन्छ। नेङजाङ्गोको नेङ सम्झिनु न, नेङजाङ्गो नेङ, नेङ भनेको चिसो होइन हो। भनेपछि नेङबाङ भन्यो भने चाहिँ कोठा चिसाउने, ऊ हामीले एसी बालिरहेको छौँ। नानबाङ भनेको चाहिँ कोठा तताउने। फी भनेको के? फियोङ, फियोङ भनेको के? शुल्क, खर्च, लागत। भनेपछि नानबाङ बी भनेको कोठा तताउँदा लाग्ने खर्च। इबन्ताल नानबाङ बिगा ओमानवन नावासयो भन्यो भने यो महिनामा कोठा तताउने खर्च कति आयो? 50,000 वन आयो भनेको है। फी भनेको फियोङ। मानि नावल पुनमा नाने, यो नावल कहाँबाट आएको? नावदा है, निस्कनु अथवा त्यति आउनु भनेपछि के हुन्छ होला? आल्ली, आल्लिदा हो। थाहा दिनु के हुन्छ यहाँ हेर्नु न, सिल्ले ओन्दोरुल, ओन्दोरुल नोफिदा। यहाँ नोफिदा मिल्छ, दा मिल्छ, दाले त एन्डिङ पो हुन्छ त। के कुन ग्रामर युज गर्दा मिल्छ होला? म्यान लगायो भने मिल्छ होला। गुड। त्यसो भए के हुन्छ? नोफिदामा बिएसटी के हो? नोफी। पश्चिम छ छैन भने चाहिँ उम्यान कि म्यान मात्र? म्यान, नोफी म्यान सकिगयो त। भनेपछि जाडो याममा, छल भनेको के रे? याम अथवा सिजन हो। जाडो सिजनमा अथवा जाडो याममा घरभित्रको कोठाभित्रको तापक्रमलाई लास्टै उच्च बनायो भने, नोप्ता उच्च हुनु, अग्लो हुनु, नोप्फिदा उच्च बनाउनु, उमेनले गर्यो भने त्यसरी उच्च बनायो भने कोठा तताउने खर्च धेरै आउने मात्र नभइकन स्वास्थ्यमा पनि राम्रो नहुने भएकोले गर्दा उपयुक्त तापक्रम मेन्टेन गर्न जरुरी छ। सकिएको त हो। यति बुझ्नलाई तिमीहरूलाई 10 मिनट लाग्न पनि सक्छ। किन? प्र्याक्टिस नपुगेर। भोलि पर्सि प्र्याक्टिस पुगेपछि के भन्छ 10-15 सेकेन्डमा छु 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 गर्न सक्छ। खै प्र्याक्टिसै गरे छैन तिमीहरू। यहाँ म्यानको पनि प्र्याक्टिस भइसक्यो, सादोङसाको पनि प्र्याक्टिस भइसक्यो, विभिन्न नयाँ नयाँ शब्द पनि आइसक्यो। कुन शब्द नयाँ लाग्यो तिमीहरूलाई भन्नु त? लजाउनु पर्दैन। कुन शब्द नयाँ लाग्यो? सबै आउने नै शब्द रहेछ, अनि किन नगरे त? अपना वसुले सर भने हो, हाम्रो आफ्नै अपनका आफ्नै स्टाइल छ, हामी आफ्नै स्टाइलले गर्छौँ भन्ने होला। ल 2 नम्बर हेर्नु, यहाँ खाले सोधेको छ, नाले एन्सर दिएको छ। ल फास्ट केटाकेटीहरूले भसक्कै पार्ने भए। लेभल 3 त आएको आएकै हो यस्तो पाराले तिमीहरूको। गर भनेको गर्दैन। कुन मिल्छ र कुन ग्रामर हाल्ने। दालाई पिचिक्क हालेर मात्र मिल्दैन है, ग्रामर पनि मिलाउनु पर्छ। अघि नै उमेन हाल्यो नि, त्यतै ग्रामर मिलाउनु पर्छ। यहाँ पनि कहाँ उमेन मिल्ला र अरू अरू ग्रामर मिलाउनु पर्छ। लेभल आइपुगेपछि त ल। 이번 신제품 발표 후에 일정이 다음 주로 연기되었다고 들었습니다. 연기 भने के? यन्गीको धेरै अर्थ छ।
धुवाँ।
यहाँनिरको यन्गी भनेको चाहिँ पोस्टपोन, अङ्ग्रेजीमा पोस्टपोन, नेपालीमा के भन्छ? सारी हो के? भोलि हुन्छ भनिएको फुटबल म्याच अर्को हप्ता हुने भयो, पोस्टपोन भयो, हो त्यसलाई यन्गी भनेर भन्छ। अब यन्गी भने धुवाँ पनि हो हैन, यन्गी भनेको एक्टिङ नाटक पनि हो। यन्गी हादा या यन्गी हाजीमा नाटक नगर भनेको, त्यसलाई पनि यन्गी भन्छ, नाटकलाई पनि यन्गी भन्छ। ओ खु फेउ हुन्, फेउ भनेको कलाकार होइन, यन्गी छ रे, एक्टिङ राम्रो गर्छ, अभिनय राम्रो गर्छ, अभिनय हो त्यो यन्गी भनेको, धेरै अर्थ लाग्छ। अब यहाँनिरको यन्गी भनेको पोस्टपोन। इभन सिन छेपुम, छेपुम भनेको प्रडक्ट हो नि, कुनै पनि सामग्री बनाएर बिक्रीको लागि राखेको प्रडक्ट होइन। सिन भनेको नयाँ, नयाँ प्रडक्ट सिन छेपुम हो। जस्तै ग्यालेक्सी S25 छ, अब 26 आयो, 27 आयो, त्यो सिन छेपुम भयो। फाल्फ्यो भनेको प्रदर्शनी होइन, त्यसलाई चाहिँ प्रस्तुत गर्ने, प्रेजेन्टेसन गर्ने हो। वे भनेको चाहिँ तपाईँको कुनै पनि मिटिङहरू, कुनै पनि प्रदर्शनी, फाल्फ्यो वे भनेको त्यसलाई देखाउने प्रदर्शनी भनेर बुझ्न सकिन्छ। भनेपछि सिनजेपुम फाल्फ्यो वे भनेको नयाँ सामग्रीको, न्यू प्रडक्टको प्रदर्शनीको कार्यक्रमको इल्चङ भनेको तालिका, सेड्युल। अर्को हप्तामा, रो भनेको तिरपट्टि हो नि होइन, अर्को हप्तामा, अर्को हप्तातिर के भयो? पोस्टपोन, क्यान्सल होइन, छिसो हो क्यान्सल त, छिसो भने अब कहिले हुन्न, हुन्छ भनेको हुँदै हुन्न। तर यन्गी भनेको सरेको हो कि, यन्गी हुन्छ अरे भनेर सुने दागो थुरस्सयो भनेको छ होइन। हो भनेपछि के हुन्छ? हो नि, नै मात्सम्निदा। छामगाजातिर के, छामगाजा भने के? छामगाहादा भने सहभागी हुनु, जा भने व्यक्ति, खुल्लो भनेको श्रम, खुल्लो जा भनेको श्रम गर्ने मान्छे हो। सायोङ भनेको प्रयोग, सायोङजा भनेको प्रयोगकर्ता, जहाँबाट विभिन्न लाग्छ नि सायोङ, सायोङजा, खुल्लो, खुल्लो जा, इयोङ, इयोङजा, छामगा, छामगाजा, यसरी नयाँ शब्दहरू भन्छ। पछाडि जा आएपछि मान्छे भन्ने अर्थ लाग्यो। त्यसो भए छामगाजातिर के अर्थात् तपाईँको सहभागीहरूलाई होल्लानी अप्तोरो। अब यो होल्लानको अर्थ चाहिँ अङ्ग्रेजीमा क्याहोस भन्छ, नेपाली भाषामा भाँड भैलो होइन, कन्फ्युजन।
नहुने गरी भन्न खोज्यो। होल्लान भनेको भाँड भैलो। हेर्नु त, कन्फ्युजन क्या होस्, ए भाँड भैलो के के गर्ने कता गर्ने यताउति तितर बितर, त्यस्तोलाई होल्लान भन्छ है। कन्फ्युजन पनि भन्न मिल्यो है। मेस भन्यो नि, मेस भनेको त्यो बिग्रिने के हो, होल्लानी अप्तोरोक, त्यो भाँड भैलो नहुने गरी। इमेल मार्फत 변경된 일정을 भनेको परिवर्तित भएको तालिका, किन भन्दा अर्को हप्तामा हुने भयो नि त हो, त्यो तालिकालाई पाल्ली डट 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 गिरल के भन्छ छुसिगिरल फारामनिदा भनेपछि के हुन्छ, थाहा दिने होला नि त। आल्दा थाहा हुनु, आल्लिदा थाहा हुनु। अब आल्लिदा लेखेर त मिल्दैन होला नि त, कुन ग्रामर युज गर्नु पर्यो? आल्य छुसिगिरल फारामनिदा। कुन ग्रामर युज गर्दा आ अ छुदा गरिदिनु, त्यसमा छुदामा कुन युज गरेको? गिरल फारामनिदा। छुदामा गी गर्दा के हुन्छ? छुगी हुन्छ। तर दिनु होइन कि दिनुहोस् भन्दा छुदामा छुसिदा गर्नुपर्छ नि हो, भनेपछि छुसिगिरल फारामनिदा भनेपछि कतिवटा ग्रामर युज हो भनेपछि आल्य छुसिगिरल फारामनिदा। जानकारी दिनुहोस् भन्ने म आग्रह गर्दछु, अथवा कामना भनेर पनि पढायो तपाईँले, ठिक छ। देख्नुभयो कतिवटा ग्रामर युज गर्नुपर्छ। अनि तपाईँहरू गर्नै हुन्न घरमा, गर्नुपर्छ भाइ बहिनी हो, गर्नुपर्छ। यो मैले यत्तिकै दिएको छ नि है, यसको मूल्य 450 मात्र हो, तर यसलाई राम्रोसँग हेर्नुहोस्। तपाईँहरूको भोलिको दिनमा है कोरिया गएपछि सब कुरो यसले नै डिटरमाइन गर्छ, म्याटर गर्छ, यो गरेर आएको विद्यार्थी हो कि नगरिकन आएको विद्यार्थी भनेर है। 3 नम्बर हेर्नुहोस्। यो नलेकोहरूले यो लिने है, आज फर्स्ट डे आउने भाइ बहिनीहरू पनि हुनुहुन्छ है, लिने यो। गाह्रो हो ल। 최근 환경 문제의 심각성을 깨닫고 일상생활에서 일회용품 사용을 डट 사람들이 점차 증가하고 있습니다. माथिबाट हेर्ने हो, हेर्नु त यहाँनिर हेर्ने हो भने आल्दा गयो है, अर्को कुन गयो? नोप्ता गयो हो, अरू गएको छैन हो, दुईटा त गयो, अब तिनवटा बाँकी छ होइन। ल 최근 भनेको पछिल्लो समयमा है, 환경 문제 भनेको वातावरण समस्याको, सिमगा खाता भनेर पढेको थियो नि, सिमगाक भनेको के? गम्भीर हुनु, सिमगा खाता भने गम्भीर हुनु हो, सिमगाक सङ भने चाहिँ गम्भीरता, भनेपछि यो सङले चाहिँ गम्भीरता भन्ने जनायो होइन। अब तपाईँहरूलाई कसरी बुझ्नुपर्छ त भन्दा, मैले तपाईँहरूलाई भनिरहेको छु बार बार होइन, कोरियन भाषामा तपाईँहरूले मैले के भन्छ जेमिनाई युज गरिदिएँ अथवा डिपसिकबाट गर्दाखेरि पनि हुन्छ। डिपसिक कस्तो खतरा छ थाहा तपाईँहरूलाई? फ्रीमै युज गर्ने भने डिपसिक खतरा छ, चाइनिज हो हुन चाहिँ है। डिपसिक टक्क जाने, सुरुमा चाहिँ चाइनिज आउँछ, केही उ गर्नु पर्दैन, यो एपिआईतिर नजाने यतातिर जाने, एपिआई भने चाहिँ एपतिर हाल्ने हो कि होइन, त्यो नजाने यतातिर जाने, त्यसपछि चाहिँ इङ्ग्लिसै आउँछ, नडराउनुहोस् है, मैले काचाकुचुक सोधे पनि छु। त्यसो भए तपाईँहरूले चाहिँ यसरी गर्नुपर्छ कि हेर्नुहोस्, सोध्नु पनि जान्नुपर्छ। टोपिक आइआई लेभल 3 एन्ड 4 को प्रिपेयर गरेर 5 6 त प्रिपेयर गरे होइन नि त तपाईँहरूलाई होइन, सकेसम्म होइन, 3 4 तयारी गर्दैछु म हो। त्यसपछि कोरियन ल्याङ्ग्वेजमा अब मैले अस्ति चाहिँ प्रिफिक्स भनेको थिएँ, शब्दको अगाडि आउनेलाई प्रिफिक्स भन्थ्यो हो, नेपालीमा के भन्छ अरे? उपसर्ग भन्थ्यो, उपसर्ग। र पछाडि जोड्नेलाई के भन्छ? प्रत्यय भन्छ नि, प्रत्यय। त्यसलाई चाहिँ के भन्छ? सफिक्स भन्छ अङ्ग्रेजीमा। यो अङ्ग्रेजीको चाहिँदैन पनि तपाईँहरूले आउँदैन भने होइन। कोरियन भाषा छप्तुसा र छम्मिसा भन्छ को बारेमा भन्नुहोस् होइन, के भन्छ 10 10वटा होइन, के भन्छ लिस्ट बनाउनुहोस् टेबलमा, अनि नेपाली मिनिङ पनि दिनुहोस्। यसरी चाहिँ तपाईँहरूले पढ्नुपर्छ। अहिले त यो पनि होइन, अनि अहिले त सङवाला छ नि, अनि सङ प्रत्ययको बारेमा नि भन्नुहोस्। जस्तै फर इक्जाम्पल हामीले पनि दिँदा हुन्छ कि, फर इक्जाम्पल हामीले त आयो नि, कुन आयो एउटा, फर इक्जाम्पल सिमगाक सङ हो, सिमगाक सङ। अर्को अब मैले दिमागमा आएको अहिले छुङ्ग्यो सङ हो, त्यस्ता टाइपको इटिसी भनेर दियो भने त्यसको बारेमा यहाँ डिप थिङ्कलाई चाहिँ तिमीहरूले क्लिक गर्नुपर्छ है, इनेबल गर्नुपर्छ। डिप थिङ्कलाई चाहिँ क्लिक गर्नुपर्छ। त्यो गऱ्यो भने यसले यति भित्रसम्म गएर हेर्छ कि ल यहाँनिर हेर, यी सब गरेर आएको छ। यी 40वटा वेब पेज त एकैचोटि खोजिदिइसक्यो त्यसले। तिमीहरूले 40वटा खोज्नलाई 40 घन्टा लाग्थ्यो होला, उसले 40वटा वेब पेज खोजिदिइसक्यो। कुन कुन खोज्यो यहाँनिर लिस्ट आउँछ सबै। यी यो सबैबाट यी what is function of song ending सब खोजिदिइसक्यो। कोरियन वेबसाइटै खोजिदिइसक्यो कि उसले फ्रीमा, पैसा पनि तिर्नु पर्दैन, आइडी मात्र खोल्ने हो, जिमेलबाट लगइन मात्र गर्ने हो। खतरा छ डिपसिक भन्ने, पैसै नतिरिकन आउनेवाला हो। यी यहाँ अरू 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 आयो। सङ्घको बारेमा हामीले सोधेको थियो, ल प्रत्यय सङ्घको बारेमा व्याख्या, ल पढ्नु पढ्नु पढ्नु, अलिक ठुलो बनाइदिन्छु है म, ल पढ्नुहोस्। देख्यो, प्रत्यय सङ्घले के गर्दो रहेछ? हान्छ चिनी अक्षरबाट आएको स्वभाव वा गुण भन्ने अर्थ लाग्छ। रियलमा त्यो सङ्घको मिनिङ चाहिँ सङ्जिल भन्ने एउटा शब्द छ। के छ अरे? सङ्जिल। के हो सङ्जिल भनेको? Temper, properties, nature, quality, character, विशेषता हो के सङ्जिल भनेको, क्यारेक्टरिस्टिक्स हो सङ्जिल भन्ने शब्द, त्यही सङ्ग आएको हो। त्यसरी बुझ्नुपर्छ। सङ्जिल कुनै पनि वस्तुको स्वभाव हो, विशेषता हो। त्यो भइसकेपछि अब स्वभाव, विशेषता, गुण भन्ने अर्थ लाग्छ। यो संज्ञा नाउनको अन्त्यमा जोडिएर त्यसको गुण, अवस्था, विशेषता वा प्रकृति जनाउँछ। छुङ्योको छुङ्यो हादाको छुङ्यो सङ, सिमगाकको सिमगाक सङ, खानुङको खानुङ सङ, फिरोको फिरो सङ, खेक्वानको खेक्वान सङ भन्यो। खेक्वान भनेको चाहिँ वस्तुपरको अब्जेक्टिभ, अब्जेक्टिभिटी, वस्तुपरकता भन्यो। दुईटा हुन्छ नि, सब्जेक्टिभ र अब्जेक्टिभ हुन्छ नि त हो। सब्जेक्टिभ भन्न खोजेको अब सबै जान्नु नपर्ने नै हुनसक्छ, तर भोलिको दिनमा आयो भने तिमीहरूले ए यो शब्द थाहा थियो, त्यसमा सङ जोड्या रहेछ भनेर बुझ्न सक्नुपर्छ कि। रिडिङमा काम लाग्छ तिमीहरूलाई सबसे धेरै, लिसनिङमा पनि काम लाग्छ। त्यो कारणले गर्दाखेरि अरू त छन् नि यहाँ, अरू मैले देखाएन तिमीहरूले आफैले घरमा हेर नि, सङको सङजिल थुत्सङ हो के, गुण स्वभाव त्यो हो, त्यसरी हो, यस्तो छ। त्यो कारणले गर्दाखेरि तिमीहरूले चाहिँ, र मैले यहाँ सोध्न जानिनँ राम्रोसँग, यहाँ मैले सोध्न के जान्ने भने 10-10वटा लिस्ट बनाउनु चाहिँ भन्यो, उसले लिस्टमा के बनायो, एउटा बनायो, त्यसको एउटा इक्जाम्पल दियो, हो, एउटाको 5वटा इक्जाम्पल दियो भन्नु पर्थ्यो नि त, सोध्न जानिएन नि त। ओ सोध्न जानिएन भने एन्सर पनि राम्रो आउँदैन, सोध्न जान्नुपर्छ। जहिले पनि कम्प्युटरमा गार्बेज इन गार्बेज आउट भन्छ के, तिमीहरूले 4 दियो भने 4 आउँछ, जस्तो प्रश्न दियो त्यस्तै उत्तर आउँछ। त्यही भएर यहाँनिर मैले 10-10वटा बनाउनुहोस् टेबलमा मात्र होइन कि, अनि प्रत्येक के भन्छ यो उपसर्ग र प्रत्ययको 5-5वटा इक्जाम्पल पनि दिनु, नेपालीमा मिनिङसहित भनेर लेख्नु पनि, त्यो लेख्न बिर्सेछ हतार हतारमा, त्यही भएर एउटा एउटा मात्रै हो। डिपसिकले सबसे राम्रो गर्छ, अनि जेमिनाईले पनि राम्रो गर्छ, जिपिटी काम चलाओ फ्रीवालामा है। त्यस्तो छ। हेर्नु न, मैले भने नि तपाईँले 7 सेकेन्डको लागि सोच्यो, उसले 40वटा वेब पेजबाट खोजेर दियो तिमीहरूलाई, त्यस्तो छ। त्यो कारणले गर्दा तिमीहरूले एआईको प्रयोग गर्नुपर्छ भाइ बहिनी हो। घरलाई उडाउने काम होइन कि एआईको, टिकटकमा बुढा र बुढीको फोटोलाई अँगालो मारेर बनाउने त्यो होइन एआईको काम। त्यो बच्चाले नै गरिदिन्छ, टेम्प्लेटमा क्लिक गर्यो, फोटो अपलोड गर्यो, सक्यो, त्यो हो एआईको काम? त्यो होइन नि त। हो, यस्तोमा युज गर्ने तिमीहरूले है, फोटो जोड्ने काम होइन कि घर उडाउने काम, घर उडाउने काम होइन।
सर यो डिपसिकलाई त्यो इङ्ग्लिसमा कसरी बनाउने? यहाँ त चाइनिज मात्रै छ।
इङ्ग्लिसमा अघि नै मैले जे गरेँ त्यही नै गर्ने हो है, आफै इङ्ग्लिसमा आउँछ है।
के गर्ने?
सुरुमा चाहिँ चाइनिजमा आउँछ, तपाईँहरू नडराउनु, आफै इङ्ग्लिसमा आउँछ है। ल ओके, अब हेर्नुहोस् यहाँ छुङ्यो सङ्घ भन्ने, सिमगाक सङ्घ भन्ने गम्भीरता। पछिल्लो समयमा वातावरण समस्याको गम्भीरतालाई के दात्ता भन्ने थाहा छ? अङ्ग्रेजीमा रियलाइज गर्नु होइन, नेपालीमा महसुस गर्नु, ए अँ बल्ल बुझेँ भनेर त्यो रियलाइजेसन गर्नुलाई चाहिँ त्यो बल्ल घैँटोमा घाम लाग्यो, ए अँ त भनेर बुझिन्छ नि, हो त्यो महसुस गरेर। इल्साङ सेङवाल भने के दैनिक जीवनमा एस इरुवे यङफोम भने के अरे एक पटक मात्र प्रयोग गर्ने सामग्री। इल भनेको वान, इली साम्चाको इल, यो वे भनेको चोटी पटक हो, योङ भनेको सायोङको योङ प्रयोग, फुम भने छेफुमको फुम। तिमीहरूले चाहिँ नि मिनरल वाटर बोतल किन्छ, एकचोटि पिएपछि त्यो त्यतिकै राख्छ, फालिदिन्छ, फालिदिन्छ नि त होइन, घर कसले राखिरहन्छ होइन। त्यो जुस खाँदाको स्ट्रहरू त्यस्ताहरू इरुवे यङफुम, त्यो झिलझिले कागजमा तिमीहरूले खान्छ नि चिउरा सिउरा फालिदिन्छ नि, त्यो इरुवे यङफुम।
हो, 일회용품 사용을 के गर्ने मान्छेहरू छम्छा भनेको के हो? बिस्तारै बिस्तारै, अङ्ग्रेजीमा ग्रेजुअल्ली भन्छ के, छम्छा बिस्तारै बिस्तारै निरन्तर 증가하고 있습니다। के हो 증가하다 भने? वृद्धि हुनु, इन्क्रिज हुनु, वृद्धि। 증가 भन्ने शब्द एकदम इम्पोर्टेन्ट हो टोपिक आइआईको लागि। आईमा बरु थाहा नभए नि हुन्छ, 증가하고 있습니다 भइरहेको छ। ल भन्नुहोस्, एकपटक प्रयोग गर्ने सामानलाई के गर्ने? घटाउने। अब यहाँ घटाउने मान्छेहरू भन्यो, घटाउने मान्छेहरू बिस्तारै, ल नेपालीमा त बुझ्यो मैले, के अरे पछिल्लो समयमा वातावरण समस्याको गम्भीरतालाई बुझेर अथवा महसुस गरेर दैनिक जीवनमा एकपटक मात्र प्रयोग हुने सामग्रीहरूको प्रयोगलाई घटाउन भन्ने अथवा घटाउने मान्छेहरू बिस्तारै बढ्दैछन् भन्यो होइन। कुन ग्रामरले त अब घट्नु, छुल्दा घटाउनु के हो? छुरिदा। अब यहाँ छुरिदा गरेर त भइन हुन्न होला नि त, कुन मिल्छ होला? कुनै पनि काम गरौँ भनेर उद्देश्य गर्छ नि र्यगो जोड्नुपर्छ, थाहा छ? र्यगो हादा हो, हो कि होइन? तर र्यगो हादाले त सेन्टेन्स एन्डिङ गराउँछ त, यहाँ त एन्डमा छ कि बिचमा छ? बिचमा छ। त्यो भएपछि र्य र्य अनि त्यसपछि तपाईँको नुनवाला छ नि, ओ र्य नुन गर्यो भने छुरी र्य नुन, छुल्दामा र्य गर्दा के हुन्छ? छुल्दा इमा य भयो कि भएन? छुरी सरी छुरी र्यनन सारामदरी छम्छा 증가하고 있습니다। मिनिङ चाहिँ के हो? घटाउँ भन्ने मान्छेहरू, घटाउँ भन्ने उद्देश्य राख्ने मान्छेहरू छुरी र्यनन सारामदरी। अरू पनि मिल्न सक्छ तर अहिलेको लागि यो मिल्छ। राइट एन्सर 정답मा के छ त्यो पनि हेरे आएन मैले। छुरी र्यनन सारामदरी छम्छा 증가하고 있습니다। हेर्छु म 정답मा के लेखेको छ। सात अंशमा छुरिनन् भनेर गरेको छ उसले, ठिक छ। मैले चाहिँ यसो गरौँ भन्ने, उसले चाहिँ छुरिनन् घटाउने भन्यो, यो पनि मिल्छ। छुरिनन् सारामदरी मान के भन्छ 점차 증가하고 있습니다। छुरिरहनन् जुन लेख्दा नि भयो है। ल ल हेर्नुहोस् त, छुल्दा पनि गयो भाइ बहिनी हो, छुल्दा पनि गयो। अब कुन कुन बाँकी भयो? नाम्ता बाँकी छ, केदा बाँकी छ होइन। तर चारवटा मात्र क्वेसन छ, पाँचवटा छ, एउटा बेसी हुन्छ जहिले पनि है। हामीले एउटा बेसी राख्दैछौँ, सजिलो बना कि गाह्रो बना? अनि गाह्रो बनायो नि तिमीहरूलाई होइन। ल पढ्नुहोस् 4 नम्बरको। 식당에서 욕심을 부려서 त्यो मिनिङ थाहा नभए नि मिल्छ। ल त्यो छैन। 식당에서 र 음식을 많이 주문한 것 같아요 भनेर छ, खाना धेरै अर्डर गरे जस्तो छ। त्यो 욕심 भने के म एकछिनमा भन्छु। 음식을 다 먹지 못하고 डट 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 아까우니까 다음부터는 먹을 만큼만 시킵시다। कुन मिल्छ होला? केदा छ एउटा, एउटा नाम्ता छ, कुन मिल्छ होला? नाम्ता। नाम्तामा गी लगाउँदा के हुन्छ? नामगिदा। तर यहाँ नामगिदा त मिल्दैन होला, कुन ग्रामर लगाऊ? नामगी मियन, गुड मियन। अब त त्यो भाइब्स आउन थाल्यो नि बिस्तारै, अब त्यो प्रयोग गर न घरमा, के घरमा प्रयोग गर। मलाई कोरिया उड्न जान्छ यो भाँडा मात नभन् मलाई भन्ने घरमा के गर्नु त होइन? गर्नुपर्ने बेसिक गर्ने, बेसी हरायो भने नभन्नु मलाई। म कि म जिन्दगीभरि यहीँ बसौँ कि अलिक प्रगति गर भन्ने ठान्नुहुन्छ तपाईँहरू नै सेलेक्ट गर्नुहोस्, ए कि बी। अब काम त सबैको हुन्छ, काम त किन नहुनु, मेरै त हुन्छ, मैले त मान्नुपर्छ होइन, तपाईँहरूले मान्नु पर्ने छैन, तर पनि सबैलाई ब्यालेन्स गर्न सिक्नुहोस् भन्न खोजेको हो क्या मैले। ल योक्सिम भनेको लोभ हो। लोभलाई के भन्छ नेपालीले? लोभ गर्नु भन्छ हो। अब गर्नु भन्दैमा हादा हुनैपर्छ भन्ने छैन नि त। हो, लोभ गर्नुलाई चाहिँ योक्सिमल फुरिदा भन्छ। फुरिदामा आशा अस गर्दा के भयो? फुरियस हो। जहिले पनि तपाईँहरूले के बुझ्नुपर्छ? दावाला फर्म बुझ्नुपर्छ, फुरिदा। भोलिको दिनमा सुमिता बनिता लगाउनु भने के हुन्छ? फुरिम निदा गर्नुपर्छ नि। तपाईँले के गर्छ? फुरियम निदा गर्दा ए मिल्छ? मिल्दैन नि, त्यो त आशा अस जोडिसकेर पो फुरियस भए त, त्यो त बिग्रिसक्यो।
फर्म हो, नबिग्रेको फर्म दावाला त चाहिन्छ नि। योक्सिमल फुरिदा भनेको के अरे लोभ गर्नु, गर्नु भनेर भन्ने बित्तिकै हादा नै हुनुपर्छ भन्ने छैन के होइन। त्यसरी शब्द शब्दलाई ट्रान्सलेट गर्यो भने मैले जहिले नि इक्जाम्पल दिन्छु नि, ए आइडी पासवर्ड हान भन्छ नि, अब इङ्ग्लिसमा त्यसलाई ट्रान्सलेट गर्ने बिट पासवर्ड भनेर हुन्छ, बिट आइडी भनेर हुन्छ, हान्नु त बिट हो नि त, हिट हो नि त, भन्छ इन्टर भन्नुपर्छ नि त, इन्टर your password भन्नुपर्छ होइन। त्यो कारणले शब्द शब्द ट्रान्सलेट गर्यो भने मिल्दैन। योक्सिमल फुरिदा भने लोभ गर्नु भने चाहिँ रेस्टुरेन्टमा लोभ गरेर खाना धेरै अर्डर गरे जस्तो छ, सबै खाना खान नसकेर फ्याल्यो भने आकाउनिका भनेको आकाप्ता भनेको के हो? होइन, आकिदा भने चाहिँ बचाउन, आकाप्ताबाट आएको यो आकाउनिका भनेको आकाप्ताबाट आएको। आकाप्ता भनेको फेरि खेरो गयो भनेर त्यो मनमा जुन खेद हुन्छ नि, त्यो फिलिङ्सलाई चाहिँ आकाप्ता भन्छ। आयो अयोमा के हुन्छ आकाप्ताको भन्नुहोस् त? आयो अयोमा आका वयो हुन्छ। उनिकामा के हुन्छ? आका उ निक्का हुन्छ। थप्ताको के हुन्छ भन्नु न? थौ निक्का हुँदैन, त्यही त हो नि होइन, एउटै होइन। छुप्ताको छु निक्का, आकाप्ताको आका उ निक्का है। खेरो जानु भन्ने, खेरो जाने त्यो एकदम खेद फिलिङ हुने भएकोले अर्को पल्टदेखि चाहिँ खान सक्ने जति मान, मान भने मात्र, मानखुम भनेको जति हो नि, अर्को पल्टदेखि चाहिँ खान सक्ने जति मात्रै अर्डर गरौँ भनेको सिक्खिदामा उपसिदा गर्दा के हुन्छ? सिक्खिपसिदा हो नामगिमान। भनेपछि हेर्नुहोस् त, ग्रामरको पनि प्र्याक्टिस भयो, तिमीहरूको इपिएसमा पढेको उमेनकै प्र्याक्टिस भइरहेको त छैन, तपाईँहरूले पढेको नुनकै प्र्याक्टिस भइरहेछ त, सबैको प्र्याक्टिस भइरहेछ। त्यही भएर नसोच्नुहोस् कि यो टपिक आएको मात्र प्र्याक्टिस भइरहेछ, ग्रामरको मात्र प्र्याक्टिस भइरहेछ होइन, यहाँ वर्ड मिनिङ पनि नयाँ नयाँ आइरहेछ। योक्सिम भनेको लोभ भन्ने आयो, ग्रिड हो कि ग्रिड, अङ्ग्रेजीमा जिआरएडी ग्रिड भन्छ नि, योक्सिम भनेको लोभ हो कि। हेर्नुहोस् है
आकाप्ता भनेको के भन्नुभयो सर?
हजुर, आकाप्ता भनेको चाहिँ हेर्नुहोस् है ल ग्रिड भयो है। नेपाली भाषामा पनि तपाईँले हेर्न मिल्छ है। यो मैले बिजी भएर तपाईँलाई नेभर डिक्सनरी युज गर्ने तरिका सिकाउने त्यो भिडियो चाहिँ पठाउन पाइनँ है, नत्र नेपालीमा पनि आउँछ। लोभ, योक्सिमल फोरिता लोभ गर्नदेखि यो बिन भन्ने यो व्यक्तिले हालेको रहेछ, सबै छ यहाँ मान्छेको नामहरू पनि आउँछ है, हेर्नु सबै आउँछ। लोभ हो योक्सिम भनेको है। ल अब त्यसो भए आकाप्ता, आकाप्ताको नेपालीमा के आयो? आकाप्ता भनेको पछुताउनु, खेदजनक हुनु। तर कस्तो पछुताउनु? हुवे पनि छ नि त पछुताउनु त, तर यो चाहिँ कस्तो हो भने ठ्याक्कै खेरो गयो भन्ने जस्तो हिसाबमा खेरो गयो नि, खेरो गएपछिको त्यो जुन खेद हुन्छ अथवा पछुताउने भाव हुन्छ नि, त्यो फिलिङ्सलाई चाहिँ आकाप्ता, त्यो वालालाई चाहिँ आकाप्ता भनिन्छ। अब कोरियन टु कोरियनमा हेर्नुपर्छ भाइ बहिनी, नेपालीमा त हेऱ्यो भने त पछुतो त हुवे पनि छ, छैन रिग्रेट हो, हुवे पनि हो, हु भने पछि हो, पछि हो नि, हो पछि, पछि पश्चाताप भन्छ नि, पश्च भने पछाडि कि अगाडि? पछाडि हुने हो नि त। अनि नेपाली र कोरियन मिल्न गएको छैन, यसरी बुझ्नु पऱ्यो नि त, भित्रको गुदी बुझ्नुपर्छ भाइ बहिनी हो, त्यत्तिकै लेभल 2 आउँदैन है। अब त्यसो आकाप्ताको मैले गरेँ, इङ्ग्लिसमा त आउन त आयो। अब यहाँ आकाप्तामा खुग कोरियन टु कोरियनमा जानुपर्छ, अनि त्यसको मिनिङ चाहिँ बुझ्न सकिन्छ। सोजुङ्गी यगिनन गसल इरस सबसफागना सौना नक्किमी त, नक्किम भने के? फिलिङ हो, त्यो फिलिङ हो के, भाव हो के, अनुभूति हो के। सोजुङ हादा भने थाहा छ? सोजुङ हादा भनेको बहुमूल्य, प्रेसियस भन्छ अङ्ग्रेजीमा। आफूले बहुमूल्य भनेर यगिदा भनेको लेख्नुहोस्, यगिदा, यगिदा भनेको सेङ्गा खादा नै हो, सोच्नु, विचार गर्नु। यी हेर्नु त, यगिदा भने रिगार्ड, कन्सिडर, आफूले कन्सिडर गरेको, सोचेको, विचार गरेको। यगिदा भन्ने शब्द एकदम इम्पोर्टेन्ट छ है टपिकको लागि। आफूले बहुमूल्य भनेर ठानेको, सोचेको कुनै कुरो इरस, इल्था भने के? हराउनु, इत्ता भनेको बिर्सिनु, इत्ताबाट इजबरिदा, इरबरिदा, इल्था भने बिर्सनु होइन, एक के अरे हराउनु, तिमीहरूले उल्टो भन्ने, हराएर भनेको आफूले महत्त्वपूर्ण भनेर ठानेको कुरो हराएर सबसफादा थाहा छ नि, एकदम त्यो दुखी महसुस भएकोलाई के भन्छ त भन्दा आकाप्ता भनेर भन्छ। कुनै खेरो गएपछि हुने हो कि आकाप्ता भनेको, बुझ्यो? ल ओके, ठिक छ। यसरी प्र्याक्टिस गर्नुपर्छ, बाँकी तपाईँहरूले आफूले पनि गर्नुपर्छ भाइ बहिनी हो। अब तपाईँहरूको यहाँनिर मैले गर्नु भनेको थिएँ आजसम्ममा है, यहाँ गुगल फर्म्समा टेस्ट 1 कतिजनाले गरेछ? 31जनाले गरेछ, अनलाइन फिजिकल सबै गरेर। हाम्रो 31जना विद्यार्थीमा 100मा एभरेज चाहिँ 76 ल्याएछ, गुड।
है, 30 ल्याउने पनि रहेछन्, 30देखि 100सम्म ल्याउने, 30 ल्याउने एकजनाले ल्याएर रहेछ 30 है, 90 पाँचजनाले ल्याएर रहेछ, सबै यहाँनिर छ। यहाँनिर तपाईँको 7 पुस्तै आउँछन्। इन्डिभिजुअल हेऱ्यो भने यहाँनिर ए आइडी अनुसार आउँछ, कसले कुन बिगार्यो कसले कुन गर्यो त्यो सब आउँछ। यहाँनिर आएको छैन, सबै आउँछ। ए भाइ तिमीले किन नगरे भनेर मैले अहिले सोध्न मिल्छ। नाम खोज्ने हो भने यसलाई लिङ्क टु सिट्स गर्ने हो, गुगल सिट्स बनाउने हो, गुगल सिट आइहाल्छ। तिमीहरू यहाँनिर 7 पुस्ता आउँछ।
सोध्नुहोस् त सर एक दुईजनालाई।
यहाँनिर नामै आयो कि आएन? आयो। जस्तै एउटाको नाम त रोशन छ अरे होइन, छ अरे फर इक्जाम्पल रोशन खोज्यो, ल गरे रहेछ। ए भाइ रोशन छैन तिम्रो, तिमीले किन नगरे भनेर सिधै सोध्नु मिल्छ। ए 80 ल्याएछ भाइले, कुन मिल्यो कुन बिगार्यो सब यहाँनिर 7 पुस्तै आउँछ हाम्रो। टेक्नोलोजी आइसकेपछि टेक्नोलोजी भन्छ नि, यही हो टेक्नोलोजी भनेको। तिमीहरूले गर्यो सबै जम्मा 31 जनाले मात्र गरेको छ हो भाइ बहिनी हो। तिमीहरू यहीँ गर्ने भने नै 40 कट्छ, अनलाइनको लागि त गनेकै छैन भन्न खोजे, अनलाइनले चाहिँ गरेकै छैन भन्न खोजे होइन कि, गन्यो भने हाम्रो 60 भन्दा नि बढी पुग्छ। अनि खै त आधीले मात्र गरेको छ। गर्नु पर्यो नि भाइ बहिनी हो, गर्नु पर्यो। यस्तो पाराले लेभल आउँदैन है। राइट एन्सर कुन हो यो भइभरको सबै। अनि त्यसले कुन मिल्यो कुन बिग्रियो देखाउँछ देखाउँदैन, सब्मिट गर्ने बित्तिकै देखाउँछ त।
सर।
त्यत्रो सर्भिस पाइरहेछ तिमीहरूको।
सर, सुन्नु न।
अहिलेसम्म गुगल कि यो गुगल फर्म्सबाट अहिलेसम्म इपिएसको त्यो कुन कुन इन्स्टिट्युटले गराउँछ नि होइन, 20वटा के भन्छ त्यो लिसनिङ रिडिङको गर्दा, लिसनिङको त सक्दैन सक्दैन गुगल फर्म्सबाट होइन, त्यो अडियो हाल्नलाई गाह्रो छ, धेरै छ। रिडिङको गराउँछ अनि के भन्छ, अनि फिडब्याक चाहिँ बेलुका 8 बजे अरे। किन बेलुकासम्म पर्खिनु, ठाउँको ठाउँ देखिन्छ त यहाँ हाम्रो त, कुन मिल्यो कुन बिगार्यो भनेर है। अनि त्यो त्यतिसम्म अब त्यो गर्नलाई मैले कुन तकडम युज गरेँ त्यो मलाई थाहा छ, कति समय लाग्छ त्यो मलाई थाहा छ होइन, कुन टेक्नोलोजी युज गरेँ त्यो मलाई थाहा छ, गरिरहेको छु मैले यत्रो, तपाईँहरू चाहिँ केही गर्नै हुन्न। ए हजुर हजुर,
सर, के भन्छ, यो एकचोटि कटिसकेपछि आफूले कुन कुन बिगाऱ्यो भनेर फेरि हेर्न मिल्दैन? मैले हिजो आउन चाहिँ 70 आएको थियो कि, अनि पछि सर हेर्दा हेर्दै
मिल्छ मिल्छ। तपाईँले हालेको इमेल एड्रेस हेर्नु त, इमेलमा इनबक्समा हेर्नुहोस्, त्यसको रेस्पोन्सको कपी पनि गइसकेको हुन्छ तपाईँहरूलाई। आउँछ आउँदैन? आउँछ नि।
त्यसमा आएको थियो सर होइन, अनि त्यसपछि त्यो फेरि आउट भयो क्या म, अनि फेरि पछि गएको फेरि।
होइन होइन आउटको कुरै होइन नि हजुर, तपाईँको जिमेलमा जानु न, जिमेलमा जानु न, जिमेलमा आउटै हुँदैन नि तपाईँ।
ए ए
ती पनि आउँछ त रिजल्ट हेर्दाखेरि?
ए हुन्छ सर।
हजुर
ती आउँछ त रिजल्ट हेर्ने बेला?
आउँछ, सबै आउँछ। ल भाइ बहिनी हो,
होइन, रिजल्ट त देखेँ कि मैले, फेरि त्यो कट्यो, अनि फेरि मेलमा चाहिँ हेरेन कि।
ल यसमा राइट एन्सर रहेछ। ओ ल यो सजिलो सही गाह्रो छ। भाबी अप्सनिका के भयो? रामेन इरादो मक्चा, भात नभएकोले रामेन भयो भने खाम। 2 नम्बरको सिकानी अप्सुम्यान खफी रादो हान्जान मासिजा, सबै छैन भने कफी भयो भने खाम न यार, धेरै टाइम त लाग्दैन, त्यस्तो टाइपको। अर्को यहाँनिर इभन मोइमे हानम्याङ डट थ ओमेन छोकेता, हानम्याङ इरादो के भन्छ यहाँनिर खाजाङ आलमाजन गत भनेको छ। यहाँनिर मिस्टेक भयो, हानम्याङ इरादो, उहाँले मिस्टेक गर्नुभयो, यो कसको हो मैले नाम खोलिनँ है। हानम्याङ इरादो थ ओमेन छोकेता, यो पल्टको मोइम भने के भेला, मोइदा भने भेला हुनु, भिएसटी के हो मो इ तल म हाल्यो, मोइम भने भेला है। मोउदा भने चाहिँ जम्मा गर्नु, मोइदा भने जम्मा हुनु, इहिरिकीवालामा इ लागेको है। ल ओके, यहाँनिर के छ मानी फापुगेच्चिमान छामकान इरादो अलगुल चोम फोजा, अलगुल फोजा भने के भेटौँ भने के, नभेटिकन अनुहार देखिन्छ? देखिँदैन। अलगुल फोजा भन्छ है कोरियनले, अनुहार हेरौँ होइन कि भेटौँ भन्न खोजेको, शब्द शब्द ट्रान्सलेट गर्ने होइन है। धेरै व्यस्त छौ होला तर पनि एकैछिन भए पनि भेटौँ भनेर भन्यो। यो वाला निन्दामा नानन मेल आछिमे सागवारल हानासिक मगुन्दा मक्ता मङ्नन्दा, मङ्नन्दा है, तपाईँको भर्बमा निन्दा गर्नुपर्छ भनेर पढाएको। 동생은 방과 후에 매일 도서관에 간다। 방과को मिनिङ के? 방과 पछि, हुए भने पछि हो, 방과 भने के गेस गर्नुहोस् न। स्कुल क्लास सकिनु, स्कुल सकिनुलाई फाङ्गुवा भनेर भनिन्छ। यो चाहिँ स्कुलतिर चाहिँ नि युज हुन्छ होइन। डिसमिसल अफ क्लास भनेको चाहिँ तपाईँको क्लास सकिएपछि भन्नु यसमा हेर्नुहोस् त, यहाँनिर के भनेको छ सर र पढ्नुहोस् त। 그날 정해진 학교 수업이 끝남 또는, 또는 भनेको अर भनेको अथवा 수업을 끝냄 भनेर भनेको चाहिँ त्यो दिनको लास्ट पिरियड क्लास सकिनुलाई के भन्छ अरे? फाङ्गुवा। स्कुल छुट्नु के फाङ्गुवा भनेको, बुझ्यो? हो, भनेपछि फाङ्गुवा हुए स्कुल छुटेपछि दिनदिनै थोसोगानमा जान्छ, खान्दा गर्नुपर्छ होइन। ओके, 우리 언니는 주말마다 직접 빵을 만든다 होइन, ल हट्छ नि त, 만든다 कि 만들는다 यो मिल्छ? मिल्दैन, 만든다 मिल्छ। ओके, यो बिगार्नु भएछ है, यो बिगार्नु भएछ। मुरुन उरी मोमे फान्दसी फिर्यो हादा, मैले फिर्यो हादा छुङ्यो हादा के भनेको थिएँ? विशेषण भनेको थिएँ। भन्दा भन्दै तिमीहरूले बिगार्यो। भाइ बहिनी यहाँ खाल्टो छ है, यहाँ लड्लास भन्यो, हस् सर भन्यो, ढङ्ग चाहिँ त्यही खाल्टोमा टेक्न जानुपर्छ तिमीहरूलाई। भने होइन मैले फिर्यो हादा छुङ्यो हादा चाहिँ विशेषण हो, विशेषणमा जस्ताको तस्तै उन्नुन केही पनि थप्नु पर्दैन भनेको छु है। ल नभने भए छुट्टै कुरो हुन्थ्यो कि। ल खुचिब आगिनन् नुनी खुगो छङमाल येपुन्दा गर्यो, होइन येपुदा हुन्छ, बिग्रियो उहाँको यो भनेको, यो रेड भनेको बिग्रियो, यहाँनिरको यो भनेको चाहिँ मिल्यो भनेको, यो क्वेसन बिगार्यो उहाँले है। नाम मैले खोला छैन, एकजनाको रेस्पोन्स हेरेको हो क्या मैले है। येपुदा गर्नुपर्छ। अब यहाँ यो चाहिँ मिलाएछन् डट नुन मेल छन्यो ए उन्दोङल खान्दा नानन गर्नु, छनन गर्न पाइँदैन भनेको थिएँ मैले होइन, नानन गर्नुपर्छ, इन्फर्मल युज गर्नुपर्छ, फर्मल युज गर्ने होइन। ल नानन देहागल छोरा फामेन खोयाङे थोरा खालकसिदा, थोरा खात्ता हुन्छ हुँदैन नि। हो छोरा फादा भने के? ग्रेजुएट हुनु, टोपी उडाउँछ नि, हो त्यो दीक्षित हुनु भन्छ। समारोहलाई चाहिँ दीक्षित दीक्षान्त समारोह भन्छ। त्यसलाई चाहिँ के भन्छ कोरियन भाषा? छोरप सिक भन्छ, पछाडि सिक, ख्यरोनको ख्यरोन सिक, छोरपको छोरप सिक, यसरी हुन्छ। खेयप सिक हुन्छ, विभिन्न हुन्छ, खेवन सिक हुन्छ है, विभिन्न सिक हुन्छ। कार्यक्रम भन्न खोज्यो थोरा खालको सिधा फर्केर जानेछु भनेको, त्यो थोरा खालको यही नै हो कि, तर निन्दावालामा हो है। ल अब हेर्नुहोस्, अजेत पाम फारामी सेगे फुरछ। यो सेगे भने के हो? हजुर
बलियो गरी।
जोरले, ओके, सेदाबाट आएको लेख्नुहोस् त, सेदा।
जोडले।
येपुदा येपुगे हो, विशेषणमा हुन्छ नि, येपुदाको येपुगे, खुदाको खुगे। ए अलि ठुलो गरी बोल्नुहोस्, के भन्छ? चोम खुगे मारे छुसेयो, खुगे, खुदाको खुगे, 예쁘다고 예쁘게, 아이가 어떻게 생겼어요? 예쁘게 생겼어요. 네, 제 여자친구가 예쁘게 생겼어요. 귀엽다고 귀엽게 생겼어요. 빠르다고 के हुन्छ? 빠르게. हो, सेदाको के हुन्छ? सेगे। के हो सेदा भनेको? धेरै अर्थ लाग्छ सेदाको, तर यहाँनिर सेदा भनेको बलियो हुनु, ए बलियो, स्ट्रङ, पावरफुल हो सेदा। अनि सेगे भनेको के? बलियो गरी, जोर जोर गरी भनेको। हिजो राति हुरी जोर जोर गरी चलेकोले, ए फारामी फुल्दा भन्छ हो, हो कि होइन? फुरस, आशा असमा फुल्दाको के हुन्छ? फुरस। मुनि छजल्लो, छजल्लो भन्ने शब्द थाहा छैन होला, लेख्नुपर्छ आफैले भन्नु खोज्यो, छजल्लो आफैले, स्वतः भन्न खोज्यो। तर यहाँनिर हेर्नुहोस् है, छजल्लो एउटा छ होइन। अब हेर्नुहोस्, आफै स्वचालित भन्नलाई चाहिँ छादोङ भन्ने शब्द छ। फेरि छादोङ फरक के भन्ने म तपाईँहरूलाई उ गर्छु है। हेर्नुहोस् है, जब तपाईँहरू छ नि अटोमेटिक, ए भाइ बहिनी यहाँ हेर्नुहोस् है, अब हान्चाको अवधारणालाई तपाईँहरूले बुझ्नुपर्छ। नम्बर 1 भनेको एआई प्रयोग गर्ने, के यो छादोङ भन्ने शब्द हान्चाबाट बनेको हो भनेर सोध्नु पर्यो नम्बर 1। यदि हो भने कुन कुन हान्चाबाट आएको र त्यो हान्चाबाट अरू शब्द पनि बनाइदिनुहोस् भनेर भन्ने, यति भन्ने जुन शब्दमा पनि, जस्तै मैले अघि नै छोरप भने नि, छोरप भन्ने शब्द के हान्चा हो? अथवा तपाईँहरूले त त्यो लेख्नुपर्ने रेडिमेड क्वेसन त आफैले टाइप गरेर कतै सेभ गरेर राखेर हुन्छ कि वाट्सएपमा आफैलाई पठाएर राखे नि भयो कपी पेस्ट गर्नलाई, नत्र गुगल किप भन्ने पनि छ कि, कसले प्रयोग गर्छ गुगल किप भन्ने? प्रयोग गर्नुपर्छ केटाकेटी हो। अथवा नोट हुन्छ नि, स्यामसङको स्यामसङ नोट हुन्छ, एमआईको एमआई नोट हुन्छ, एप्पलको एप्पल नोट हुन्छ। तर बेस्ट भनेको चाहिँ मैले गुगल किप चाहिँ तपाईँहरूलाई सजेस्ट गर्छु। किन सजेस्ट गर्छु भन्दा तपाईँको गुगल एकाउन्ट मात्र छ भने यो गुगल किपमा लेखेको, कम्प्युटरमा लेखेको, ल्यापटपमा लेखेको मोबाइलमा, भोलिको दिनमा एन्ड्रोइडबाट एप्पल, एप्पलबाट एन्ड्रोइड, भोलि ब्लुबेरी के के जमानामा थियो नि त्यस्तो जुन आए पनि जिमेल एकाउन्ट लगइन गरेर नि गुगल किपमा सबै नै आउँछ। हाम्रो त देखायो नि गुगल किपमा सारा संसारै गुगल किपमा चल्छ। तपाईँहरूलाई टोपिकको क्लास यो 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 यति पर्छ भन्ने नै सब गुगल किप हुन्छ, हेऱ्यो कपी गरेर पेस्ट हान्दियो, कसले टाइप गरेर भ्याउँछ र? सधैँ हजारजनाले टाइप गरेर भ्याउँछ? अझ कति त अटोमेटिक रेस्पोन्सै जान्छ, जाँदैन? जान्छ नि। हो, गुगल किपमा चाहिँ युज गरेर राख्ने, डट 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 हान्चाबाट आएको हो भनेर सबै रेडिमेड एन्सर चाहिँ तपाईँहरूले कपी गरेर पेस्ट गरेर राख्ने। यो भनेको तपाईँको आफ्नो नोट लेखेर राख्ने ठाउँ हो। कविता लेख्ने मान्छेले कविता लेखेर राख्दा नि हुन्छ, सायर कोही छ भने सायरी लेखेर राख्दा नि हुन्छ। म त सपिङ लिस्ट राख्छु, भाटभटेनीमा जाँदा के किन्न आएकै बिर्सिन्छ, लेख्नुपर्छ है, स्क्रबर किन्नु थियो, यो किन्नु थियो, लेखेर राख्ने, अनि टक्क हेऱ्यो अनि टक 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 किन्यो गयो। ए मलाई चाहिँ त्यो 2 घन्टा 4वटा तलामा हिँड्न मन लाग्दैन कि, टाइम वेस्ट लाग्छ कि है। आफ्नो आफ्नो स्टाइल हुन्छ है, लेखेर राख्ने, लेख्ने ठाउँ हो यो, केही पनि होइन। अनलाइनका साथीहरूले के भन्छ हाम्रो गुगल मिटको लिङ्क हुन्छ नि, अनलाइनको लिङ्क गुगल किपमा सेभ गरेर राख्ने हो, टक्क त्यहाँ क्लिक गर्ने, भित्र आउने, सधैँ लिङ्क पठाउन सकिन्छ। व्यस्तता यस्तो हुन्छ, विद्यार्थी काउन्सिलिङमा आउँछ के हुन्छ, भ्याइँदैन भन्न खोजेको। तपाईँहरूले आफैले आफ्नो जोहो आफैले गर्नुपर्छ है। त्यो भइसकेपछि मैले हेर्नुहोस् छादोङ भन्ने शब्दलाई, छादोङको यो छा छ नि, अब यहाँनिर हेर्नुहोस् यो दुईटालाई कपी गर्नु पर्यो है। नम्बर वानमा एआईले सोध्नु पर्यो यो कुन, यो खासमा चाइनिज क्यारेक्टरबाट आएको, चाइनिज क्यारेक्टर। अब यसलाई मैले कपी गरेर रियलमा चाहिँ म्यानुअली हेर्ने हो भने यो हान्चा भन्ने चाहिँ, हान्चा भनेको चाहिँ चाइनिज क्यारेक्टर हुन्। कोरियन भाषाका 60% 70% भन्दा माथिका सम्पूर्ण शब्दहरू हान्चाबाट आउँछ। भोलि तपाईँहरू चाहिँ नि कोरियन भाषा युनिभर्सिटीमा पढ्न जानुहुन्छ, सब शब्द हान्चा हो। केयर गिभरको लागि पनि, यो D2को भएभरको लागि हान्चा हुन्छ। छादोङको यो छा मात्र गऱ्यो भने सुसुरो, छजल्लोको यो छा, छागी सोगे भन्छ नि, हो छागीको छा, आफू भन्ने अर्थको छा हो के यो, बुझ्यो? आफू स्वयं। दोङ भनेको चाहिँ छाक्तोङ भन्ने शब्द थाहा छ? छाक्तोङ सञ्चालन हुनु, छाक्तोङ भनेको सञ्चालन हुनु, अथवा थोङ भनेको चाहिँ चल्नु हो कि, जस्तै थोङ्सा पनि भन्छ नि, क्रिया हो नि। इदोङको पनि त्यही थोङ हो कि होइन? थोङ हो भने छा भनेको आफै, थोङ भनेको चल्नु, आफै चल्ने, स्वचालित हुने, त्यो चाहिँ छादोङमा गयो, त्यो चाहिँ मेसिनरीवाला जस्तो टाइपको। जस्तै म अगाडि जाने बित्तिकै सेन्सरले सेन्स गरेर आफै ढोका खोल्छ, छादोङ मुन भन्न सक्यो, अटोमेटिक ढोका भन्न सक्यो, छादोङ छा भन्यो, अटो मोबाइल, त्यहीबाट छादोङ छा, छा भने गाडी हो नि, हो त्यहाँबाट भन्यो। तर यो छजल्लो भने चाहिँ त्यो अटोमेटिक अन्त मेसिनरी पार्ट पूर्जा छैन कि, आफै हुने, बाई it self naturally, प्राकृतिक रूपमा आफै हुन्छ भने त्यसलाई चाहिँ छजल्लो भनेर भनिन्छ। भनेपछि फाराम मुनि मुनि छजल्लो, ढोका आफै थाच्छत्ता, बन्द भयो भने, बन्द गर्यो भने चाहिँ थादात्ता हुन्थ्यो, बन्द भयो थाच्छत्ता। कुनबाट? थात्तामा हि लागेर थाच्छिदा, त्यसमा कुन ग्रामर? आत अत्ता लगाएर थाच्छत्ता भएको, त्यसरी बुझ्नुपर्छ, सबै कुरो हेर्नुपर्छ। त्यही भएर तपाईँहरूले चाहिँ पढ्नलाई धेरै तकडम युज गर्नुपर्छ है। मैले तपाईँहरूलाई सहयोग गर्ने भनेको यस्ता गुगल फर्म्सहरू बनाइदिने हो तपाईँहरूको प्र्याक्टिसको लागि। जसले यसको प्र्याक्टिस र यसको प्र्याक्टिस राम्रोसँग गर्छ सक्यो कि लेभल 3 त आँखा चिम्लेरै आउँछ। तर गर्नुहुन्न, हामीले भने जस्तो गर्नुहुन्न भने केही सिप लाग्दैन। यसलाई कसरी बुझ्ने त भन्दा तपाईँ केही समस्या परेर हस्पिटल जानुभयो है, हस्पिटल जानुभयो, डक्टरले चाहिँ दिनको बिहान बेलुका दिउँसो होइन यति यति टाइम खाना पछि अघि औषधि खा भन्छ, हस् भन्यो, खाएन भने निको हुन्छ? अनि हस्पिटल त्यहाँ पैसा तिरेर उसको फी तिरेर किन गएको त? यहाँ फी तिरेर किन आएको त तपाईँहरू? मैले भनेको औषधि खानुहुन्न भने किन फी तिरेर आएको के? मैले मात्र त कहाँ हुन्छ त? हस्पिटल डक्टरसँग गएर बोलेको भरमा निको हुन्छ? उसले भने औषधिहरू खाइदिनु पर्दैन? खाइदिनु पर्छ। तपाईँले औषधि खानु भएको छैन, कहाँबाट निको हुन्छ? कुरो त्यसरी जोड्नुपर्छ है। जम्मा 31 जनाले गरेको छ यार, मलाई रिसै उठिसक्यो क्या भनिदिन्छु अनि।
सर।
हजुर।
आजबाट क्लास आएको कि म कता छ यो लिङ्क एक्जामको?
ए त्यो मेसेन्जर ग्रुपमा आउनु भएको छ तपाईँ? मेसेन्जर ग्रुपमा अलिकति माथि सार्नुहोस्, टेस्ट 1 भनेर छ लिङ्क है सबैले।
ए हुन्छ।
मेसेन्जर ग्रुप हो, वाट्सएप भए चाहिँ पुरानो मेसेज देख्दैन भन्ने त्यो मेसेन्जरमा त्यो समस्या हुन्न नि त होइन? मेसेन्जरमा ल। 출근 시간이라서 도로가 심하게 막히다고 막힌다 हो, माखिदामा माखिन्दा हो, भर्ब हो नि त, माक्ताको माखिदाको माखिन्दा। ओके, यहाँनिर 그 가수의 새 음반이 인기가 많아서 잘 팔린다 भनेर। 음반 भनेको के हो ल गेस गर्नुहोस्। 음반 भनेको उमाको उम हो के, गीती एल्बम रेकर्ड भन्नु चाहिँ 음반 एल्बम के एल्बम भनेपछि त्यो गायकको नयाँ एल्बम लोकप्रियता धेरै भएकोले राम्रोसँग बेच्यो कि बिक्री भयो? बिक्री भयो नि त हो।
यहाँनिर हेर्नुहोस्, यहाँ यता हेर्नुहोस् त, यहाँ इगा कुनमा लागेको छ? हुन त इन्किगा भनेको छ, तर त्योभन्दा अगाडि उम्बानमा लागेको छ। उम्बान भनेको के? एल्बम भन्यो। एल्बम बिक्री हुने हो नि त, एल्बम आफै बेच्ने हो र? होइन नि। गायकले बेच्या भए खासुगा फारायो हुन्थ्यो होइन, गायकले बेच्यो भने नि फाल्दा हुन्थ्यो, तर गायकले बेचेको होइन कि त्यो के भन्छ एल्बम बिकेको हो नि त, बिक्री भएको नि, त्यही भएर फाल्लिँदा हुन्छ, त्यसमा नन्दा लाउँदा फाल्लिँदा हुन्छ। 16मा के छ? थुत्ताको फिदोङमा के हुन्छ? थुल्लिँदा हुन्छ होइन। सुन्नु सुनिनु है, मैले यहाँनिर भनेको फिदोङ ह्यङथे भनेको छ, फिदोङसा फारुगे फाक्कुन गर्छन् भनेको छ। यहाँ के छ? मेइल कुजोनी उन्दोङ हानन गत ओ चुङ्गे हाँदा। ल हेर्नुहोस् है, यहाँ गसुल गर्नुभयो उहाँले गसी हुन्छ। यो तपाईँहरूलाई इगा र उल्डुलको फरक डिफ्रेन्स हुन्छ नि, यो चाहिँ तपाईँहरूलाई मैले के भन्छु त भन्दा हेर्नुहोस् है, तपाईँहरू अहिले पनि के भन्छ इगा र उल्डुलमा धेरै नादान हुनुहुन्छ कि, नादान नादान भने एकदम बच्चै हुनुहुन्छ होइन। तर हुनुमा यो कारण चाहिँ खासमा म आफै पनि लेभल 6 ल्याउने बेलासम्म पनि इगा र उल्डुलमा म जहिले पनि झुकिन्थेँ। अब तपाईँले त्यो सोध्नु भएको इगा र उल्डुलको चाहिँ त्यो सकर्मक र अकर्मक जुन साथीले एकजनाले सोधे सोधे हुनुहुन्थ्यो नि, त्यो प्रसङ्ग यहाँ आउँछ कि मैले आउँछ आउँछ भनेर थिएँ नि। हेर्नुहोस् है, छोटो मिठो भन्दाखेरि इगा सब्जेक्टमा युज गर्ने है, कर्तामा युज गर्ने। अर्को उल्डुल केमा युज गर्ने रे? कर्ममा युज गर्ने। इङ्ग्लिसमा के भन्छ रे? अब्जेक्ट भन्छ होइन। सब्जेक्टको स्पेलिङ बिग्रेछ, ल ठिक छ, ओके। अब तपाईँको छ नि कर्ताको परिभाषा मैले हिजो अस्ति पनि दिइसकेँ, दुईटा परिभाषा। एउटा भनेको के रे? जसले के रे? जसले काम गर्छ त्यो कर्ता हो। नम्बर 2 मा अर्को के हो रे? जसको बारेमा वर्णन हुन्छ। वर्णन भनेको के? डिस्क्राइब हुन्छ, त्यो हो तपाईँहरूको के भन्छ कर्ता। कर्ताको दुईटा परिभाषा हुन्छ, जुन कुराको वर्णन डिस्क्राइब भइरहेछ त्यो पनि कर्ता हो, र जसले काम गर्छ, राम घर जान्छ, घर को जान्छ? राम जान्छ, त्यो पछि राम चाहिँ तपाईँको के हो? कर्ता भयो होइन। मिनाले चिया पिइन, चिया कसले पिइन? मिनाले पिइन, मिना चाहिँ कर्ता हो, त्यस्तो टाइपको हुन्छ। र जसको डिस्क्राइब हुन्छ त्यो पनि तपाईँको के हो त भन्दा कर्ता हो, नम्बर 1 एउटा। अर्को नम्बर 2 मा कर्म चाहिँ नि के हो रे? जे माथि कार्य हुन्छ, काम हुन्छ, क्रियाले गर्ने काम जे माथि हुन्छ त्यो हुन्छ। म भात खान्छु, के खान्छु? भात खान्छु। प्रायः जसो के वा कसलाई भनेर क्वेसन सोध्दा, के वा कसलाई भनेर सोद्धा जुन शब्द उत्तरमा आउँछ नि त्यो नै के हुन्छ? प्राय कर्ता हुन्छ है। के वा कसलाई भनेर सोद्धा जुन शब्द उत्तरमा आउँछ त्यो चाहिँ के हुन्छ? कर्म हुन्छ, के अब्जेक्ट हुन्छ। के पिउँछु? कफी पिउँछु हो। के गर्छु? होमवर्क गर्छु, त्यो एउटा सुक्ची रिल हादा। के गर्छु? व्यायाम गर्छु, उन्दोङल हादा। के गाउँछु? गीत गाउँछु, नोरे रिल फुरुदा रिल उल रिल आउँछ कि फाचिम छ उल छैन रिल, त्यो बच्चालाई सिकाउने सिकाउँदिनँ अब होइन, त्यो त जमानामा पढेर आइसक्नु भएको छ। ओके, अब त्यो भइसकेपछि यहाँनिर हामीले तपाईँहरूलाई चाहिँ के गर्नु पर्यो त भन्दा डिस्क्राइब हुने। अब हेर्नुहोस् न, जुन कुरोको बारेमा वर्णन गर्छ त्यो पनि कर्ता भइसकेपछि वर्णन केले गर्छ? वर्णन कुन शब्दले गर्छ? वर्णन अथवा डिस्क्राइब कुन शब्दले गर्छ त भन्दा एडजेक्टिभले गर्छ। केले गर्छ? एडजेक्टिभ। एडजेक्टिभ भनेको के हो? विशेषण। विशेषण होइन हो। अब विशेषणले नै हो नि त डिस्क्राइब गर्ने त। विशेषण भनेको चाहिँ तपाईँको विशेषता जनाउने हो नि त, कर्ताको विशेषता जनाउने हो। कसको विशेषता जनाउने? कर्ताको विशेषता जनाउने अथवा नाम अथवा सर्वनामको विशेषता जनाउने हो। राम मोटो छ भन्यो, कस्तो छ? मोटो छ। रामको विशेषता जना हो कि होइन है? भनेपछि तपाईँको अब भनौँ न, रेल फास्ट छ, छिटो छ भन्यो, कस्तो छ रे रेल? छिटो छ भनेपछि कस्तो, कति, कत्रो, त्यस्तो टाइपको क्वेसन सोद्धा एन्सर जुन आउँछ नि त्यो चाहिँ विशेषण हुन्छ। के के सोध्ने रे? कस्तो, के होइन, के त अघि नै गइसक्यो होइन, के वा कसलाई, कस्तो, कति, कत्रो, त्यस्तो क्वेसन सोद्धाखेरि चाहिँ एन्सर आउने चाहिँ विशेषण हुन्छ। घर अग्लो छ, कत्रो छ रे? अग्लो छ भन्यो, हो त्यस्तो टाइपको चाहिँ विशेषण हुन्छ। त्यसो भए विशेषणले के को विशेषता जनाउँछ रे? कर्ताको हो। भनेपछि कर्तामा के लगाउने? इगा लगाउने। त्यसो भए एडजेक्टिभ अगाडि के रे भाइ बहिनी हो, एडजेक्टिभको अगाडि आउने चाहिँ नाउन चाहिँ के हुँदो रहेछ? सब्जेक्ट हुँदो रहेछ। सब्जेक्टमा के लाग्छ? इगा लाग्छ नि हो। त्यही भएर एडजेक्टिभको अगाडि चाहिँ इ र गा लगाउने। त्यसो भए इल मान्था काम धेरै छ, इरुल मान्था कि इरी मान्था? इरी मान्था, इरी मानायो भन्ने। धेरै छ भनेको त कुनै काम गरे कि काम धेरै छ भनेर त्यसको कामको विशेषता जनाएको, विशेषता जनाएको कति छ रे काम? धेरै छ हो भनेपछि इरी मानायो भन्नु पर्यो। त्यसो भए तपाईँको सान पहाड, नोप्ता नोफायो, सानी नोफायो हुन्छ कि सानल नोफायो हुन्छ? सानी नोफायो, यसरी गर्नु पर्यो कि। किन भन्दा पहाडको विशेषता जनाइरहेछ, कस्तो छ रे पहाड? अग्लो छ भनेको छ नि त, हो विशेषता जनायो भने इगा हुन्छ। र काम चाहिँ कर्म हो भने त्यसो भए उल भर्बको अगाडि चाहिँ तपाईँको भर्बको अगाडि चाहिँ उल र रुल चाहिँ लगाउने भन्नेवाला छ। जस्तै उदाहरणको लागि कफी मासिदा पिउनु, के पिउनु? कफी पिउनु, कफी रुल मासिदा है। अब होमवर्क गर्नु, के गर्नु? होमवर्क गर्नु, सुक्चे रुल हादा। व्यायाम गर्नु, के गर्नु? व्यायाम गर्नु, के भन्छ? उन्दोङल हादा। तर यहाँ कुरो केले बिगार्छ रे? तरले बिगार्छ। तर भर्बको अगाडि जहिले पनि उल रुल लाग्छ नै भन्ने चाहिँ छैन अथवा होइन। जस्तै पानी पर्यो भन्नु पर्यो भने के भन्छ तपाईँहरूले? फिगा ओदा। ओदा भने के हो? आउनु। अनि ओदाको अगाडि त गा पो लाग्यो त, भर्बको अगाडि जहिले पनि इगा हुँदो रहेछ त? हुँदैन रहेछ नि त। फोन आयो भन्यो भने के हुन्छ? छन्वागा ओदा। फोन आयो, गा लाग्यो नि त त्यहाँनिर त, फोन आयो नि त। ओके, अब त्यसो भए के हुँदो रहेछ, के को बारेमा थाहा पाउनु पर्यो त भन्दा हजुरहरूले सकर्मक क्रिया र अकर्मक क्रियाको बारेमा बुझ्नु पर्यो कि सकर्मक र अकर्मक, होइन? अब यो नाम आफैमा काफी छ। मैले भनेको थिएँ हामी अक्सर के गर्छौँ भने ए घोक्ने सम्झिनेतिर जान्छौँ, त्यो शब्दको मेन के भन्छ भाव नै बुझ्दैन। अकर्मक भन्ने बित्तिकै कर्म नहुने, के धर्मीको अधर्मी भन्यो नि, धर्मै नभएको मान्छे भन्यो नि। अले त नेगेटिभ लगाउँछ नि त, सजिलोको असजिलो भने अले त नेगेटिभ लगाउँछ भने अकर्मक भनेको अर्थ पुरा हुन, वाक्यको अर्थ पुरा हुन कर्म नचाहिनेलाई चाहिँ अकर्मक भन्ने, र वाक्यको अर्थ पुरा हुनलाई कर्म चाहिने, जसरी पनि चाहिनेलाई चाहिँ के भन्ने? सकर्मक भन्ने। कर्म छ सकर्मक, कर्म छैन अकर्मक। इङ्ग्लिसमा transitive verb and intransitive verb भनेर भनिन्छ है। यहाँ चाहिँ कोरियनमा चाहिँ छादोङसा र अर्को चाहिँ नि ऊ छ फिदोङसाहरू छँदैछ होइन। अब यहाँ हेर्नुहोस्, यहाँ अब सकर्मक र इक्जाम्पल दिनु न सर, बुझेँ नि त मैले त यतिसम्म त होइन, बुझेँ। ल हेर्नुहोस् यहाँ अकर्मक भने कर्मै चाहिँदैन। राम हाँस्यो, के हाँस्यो सोध्नुपर्छ? कसलाई हाँस्यो सोध्नुपर्छ? पर्दैन। हाँस्नु सके त राम हाँस्यो, कर्मै चाहिँदैन। भनेपछि राम हाँस्यो भन्दाखेरि के हुन्छ? रामी रामी के हुन्छ? उसयो, सकिगयो त, सकिगयो त। भनेपछि उत्ता भनेको त क्रिया हो नि त, क्रियाको अगाडि इगा आउन सक्दो रहेछ, सक्दैन रहेछ? सक्दो रहेछ। किन यो इगा आयो त भन्दा यो अकर्मक हो, कर्म चाहिएन नि। ए भाइ बहिनी हो, अकर्मकमा के चाहिँदैन रे? कर्म चाहिँदैन। अनि उलरुल केमा युज हुन्छ? कर्ममा युज हुन्छ। अनि कर्मै नचाहिने ठाउँमा उलरुल खोजेर पाइन्छ? पाइन्छ? पाइँदैन नि त। हो, मैले भनेको बुझेँ नि। अकर्मकमा के चाहिँदैन रे? कर्मै चाहिँदैन। अनि कर्म चाहिँदैन भने कर्ममा लाग्ने उलरुल खोजेर पाइन्छ? पाइँदैन। त्यसो भए अकर्मक क्रियामा चाहिँ अगाडि इगा पनि लाग्छ कि, किनभने त्यो सब्जेक्ट भइरहेको हुन्छ। यहाँनिर चाहिँ नि उल्टो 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 पढाइ भएर चाहिँ नि यो प्राकृतिक कुरामा चाहिँ यो यताउति हुन्छ कि प्राकृतिक साकृतिक छोडिदिनुहोस्, एकदम सिस्टमेटिकली पढाउन नजाने हो कि सकर्मक र अकर्मक भन्ने पढाउन, त्यो भने नेपाली नजानेको हो, त्यो कोरियन नजाने होइन। मैले त नेपाली व्याकरण, बृहत नेपाली व्याकरण भनेर प्रज्ञा प्रतिष्ठानले निकालेको त्यो किताबै ल्याएर पढ्छु, पढ्नुपर्छ कि। मलाई पहिले बाले भन्नुहुन्थ्यो, तैँले 1 घन्टा पढाउन 3 घन्टा पढ्नुपर्छ भन्नुहुन्थ्यो, पढ्नुपर्छ है। नेपाली नै बुझेको छैन अनि त्यसपछि कहाँबाट कोरियन सकिन्छ त? त्यो भइसकेपछि अब हेर्नुहोस् यहाँ रामी उसो, यहाँनिर पनि फिगा वायो, पानी आयो, के आयो?
भनिरहनु परेन नि त। आउने काम कसले गरेछ? पानीले गरेछ। त्यो पानी नै तपाईँको कर्ता हो, त्यही भएर फिगा वायो, फिगा होदा छनुवागा ओदा यसरी। अब हेर्नुहोस्, त्यसो अकर्मक क्रियाको इक्जाम्पल्सहरू कर्मै नचाहिने, हिँड्नु, राम हिँड्यो, हिँड्नुमा के हिँड्यो भन्नुपर्छ? रुनु, हिँड्नु, रुनु, के रुनु, के रुनु, के रुनु, कसलाई रुनु छैन नि त। भनेपछि राम रोयो, रामी उरयो, यसरी भयो। हिँड्नु, रुनु, सुत्नु, के सुत्नु हुँदैन नि, सीता सुत्यो, सीताका छायो, सकिएको त। भनेपछि कर्म नचाहिने के हो रे? अकर्मक। कर्म चाहिने चाहिँ सकर्मक। रामले पियो, के पियो, के हो? रक्सी पियो कि पानी पियो? मिनिङ त कम्प्लिट भएको छैन नि। पानी पियो कि रक्सी पियो कि होइन, दुध पियो कि जुस पियो कि के पियो? जुस पियो, छुसुरुल मास्यो, सकिएको त। भनेपछि उलझुल त त्यहाँ चाहियो नि त। हो, त्यो कारणले गर्दा सकर्मकमा कर्म चाहिन्छ, ट्रान्जिटिभ एन्ड इन्ट्रान्जिटिभ भनेर चाहिँ नि तपाईँहरूले सम्झ्यो। अब अझै विस्तृतमा चाहियो जिपिटी लाउनुहोस्, अथवा युट्युबमा पनि आजकल सकर्मक र अकर्मक क्रिया नेपालीमा भ्ल्याट्ट भन्नुहोस्, नेपाली टिचरहरू ढाका टोपी लगाएर पढाइरहेको हुन्छ डिजिटल बोर्डमा। नेपाल पनि धेरै के भइसक्यो, एडभान्स भइसक्यो। तिमीहरूको खोज्ने शैली एडभान्स नभएको हो। खोज्नु त म त खोज्छु, आउँछ पनि, टक्क लाएर चाहिँ नि सरकारी स्कुलका टिचरहरूले डिजिटल बोर्डमा पढाइरहेको हुन्छन्। धेरै एडभान्स भइसक्यो नेपाल, खोज्नै हुन्न तपाईँहरूले। त्यो कारणले गर्दा हो नि त ट्रेन्डिङमा आउँदैन नि त त्यस्ता भिडियोहरू, त्यस्ता भिडियोहरू ट्रेन्डिङमा आउँदैन होइन। ट्रेन्डिङमा त चाहिने नचाहिने खाली मात्र आउँछ, ओ अलग्गै लेभलका बन्दा था भन्ने आउँछ होइन, अथवा के आउँछ अरे, के अरे यो डिप्रेसन यस्तो खालि आउँछ। अनि ट्रेन्डिङमा त त्यस्तो आउँछ। अनि त्यस्तो कुराहरू अथवा हामीले पढाएका कुराहरू चाहिँ त्यो छाया पछाडि पर्छ, बिहाइन्ड the shadow पर्छ क्या। अब के गर्ने त होइन? हो, तपाईँलाई प्रगति गर्नु छ भने यो हेरेर काम लाग्दैन होइन। 2-4 मिनटलाई यो पनि रमाइलो हो, नहेरे भए त मलाई पनि कहाँबाट थाहा हुन्थ्यो यो होइन, नहेरे भए त मलाई नै कहाँबाट थाहा हुन्थ्यो। तर समय चाहिँ तपाईँले छुट्याउनुपर्छ, यसलाई कति छुट्याउने, यस्तोलाई कति छुट्याउने, छुट्याउनुपर्छ भाइ बहिनी हो। किनभने मोबाइल तपाईँको, तपाईँलाई सर्भरले कन्ट्रोल गर्यो भने सक्यो कि, तपाईँले सर्भरलाई कन्ट्रोल गर्ने हो। के खोज्ने तपाईँको हातमा छ, सबै फ्रीमै छ भाइ बहिनी हो। त्यो कारणले गर्दा है। ल, बाँकीलाई हामी अरू दिनमा पनि प्र्याक्टिस गर्छौँ। सबैले टेस्ट वान। अब सुन्नु त ओ भाइ बहिनी, यहाँ सुन्नु न, भोलि शनिबार है, बिदा छ है। बिदाको लागि पनि अर्को एउटा टेस्ट टू दिँदाखेरि राम्रो कि नराम्रो? तपाईँहरूलाई दिने हो। अब गर्दैन भने अब औषधि खान्न भने निको हुन्न, सकियो सक्यो। हामी चाहिँ कति दुःख गरेर टेस्टको ऊ बनाउँछौँ, गुगल फर्म्स बनाउँछौँ, तपाईँहरू भर्नुहुन्न, के गर्नु? ल टेस्ट वान दिनुहोस् है नदिएकोहरूले,